हेलो गाइज, फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु लिङ्की मोबाइल युट्युब च्यानलमा। सधैँ आज पनि मैले एउटा विशेष भिडियो ल्याएर उपस्थित भएको छु। यो मेरो हातमा छ सामसुङ G532F model हो। यो फोनमा चार्जिङ समस्या छ। यो फोनमा चार्ज मजाले हुन्छ तर ब्याट्रीको पर्सेन्ट बढ्दैन। सो त्यो समस्यालाई कसरी हल गर्ने भन्ने बारेमा म यो भिडियोमा दिनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, कतै पनि स्किप नगरी हेर्नुहोला। यस्तै तपाईको प्रब्लम सल्भ गर्ने छ भने फोन अन हुँदैछ। यो फोन अलरेडी कुनै मोबाइल पसलमा देखिसकेको रहेछ, तर पनि यो समस्या हल भएको छैन। यो फोन मैले अलरेडी ओपन गरिसकेको छु, खोलिसकेको छु। फोन अन हुँदैछ। म यहाँ थोरै तपाईहरुलाई भिडियोमा देखाउने छु, हेर्नुहोला। ओके, 13% छ होला। यो फोन चार्ज भइरहेछ, 13% छ, 13 देखि 14% हुँदैन है। ओके, यो मैले अलरेडी चेक गरिसकेको छु। मैले अब यसलाई डाइरेक्टली स्विच अफ गरिदिन्छु। फोन स्विच अफ हुन्छ। अब म तपाईलाई स्टेप बाई स्टेप है यो समस्यालाई कसरी हल गर्ने भन्ने बारेमा स्टेप बाई स्टेप दिनेछु। ओके, यो यतापट्टि पल्टाउनु होला। यो सेक्सन अलरेडी हेरिसकेको रहेछ। यो सेक्सन चार्जिङ सेक्सन हो, यो सेक्सन। अनि यतापट्टि यो चार्जिङ पोर्ट नयाँ अलरेडी लगाइसकेको हो। युनिहरू, क्यापासिटरहरू यो सबै चेक गर्नुपर्ने हुन्छ। मल्टिमिटरको माध्यमबाट म तपाईलाई चेक गरेर देखाउँछु। ओके, यहाँनिर मल्टिमिटर छ। म मल्टिमिटरलाई वज्र मोडमा लान्छु। ओके, वज्र मोडमा गयो। सबैभन्दा पहिला चार्जिङ कनेक्टर चेक गर्नुहोला। रेडलाई ग्राउन्डमा राख्नुहोला। ओके, हेर्नु रिडिङ एकदम दिइरहेछ। यो माइनस हो, रिडिङ सही छ। अब यहाँ माथि यो सेक्सनहरू चेक गर्नुपर्ने हुन्छ है। ओके, स्टेप बाई स्टेप है। यस्तो समस्या कि यो क्यापेसिटरहरू सर्ट भएको हुन्छ, यो क्यापेसिटरहरू या त यो आइसी नै ड्यामेजले यस्तो समस्या आउँछ। फोनमा पर्सेन्ट बढ्दैन, चार्ज सो गर्छ तर चार्ज चाहिँ हुँदैन है। ओके, हेर्नु होला मल्टिमिटरमा पनि यो ठिक छ। ओके, यो कोइल सर्ट देखायो, यो क्यापेसिटर सर्ट देखायो, यो डायोड। ओके, यो लाइनै सर्ट देखायो। ओके, यो कोइल हो। अनि यो क्यापेसिटरहरू, यो सबै, यो डायोड, यो सबै सर्ट देखाएको छ। अब तपाईले यो सेक्सन पनि एकचोटि सबै चेक गर्नुपर्ने हुन्छ है। ओके, म चेक गर्छु। ग्राउन्डमै राख्नु होला। यो ठिक छ। ओके, यो एउटा क्यापेसिटर यहाँनिर सर्ट देखायो यो। ओके, यो सर्ट देखायो। यो क्यापेसिटर। ओके, यसलाई म सबैभन्दा पहिला रिमुभ गर्छु है। यसलाई म सबैभन्दा पहिला रिमुभ गर्छु यो है। ओके, यसलाई यहाँ राख्छु। यो रिमुभ भइसकेको छ। अब म फेरि यहाँनिर एकचोटि रिडिङ चेक गर्छु। ओके, यो मैले फ्यालेँ।
यो यहाँनिर छ। यसलाई पनि चेक गर्नुपर्ने हुन्छ। ओके, यो सर्ट देखायो, यो आसपास हुन्छ जस्तो छ। अब सबैभन्दा पहिला तपाईहरुले यो रजिस्टरहरू यिनीहरू रिमुभ गरेर हेर्नुपर्ने हुन्छ है। ओके, सबैभन्दा पहिला म यसलाई रिमुभ गर्छु हट गनको माध्यमबाट है।
ओके, यहाँ चाहिँ तपाईले ठिक्क एयर लगाएर तपाईले क्यापेसिटर रिमुभ गर्न सक्नुहुनेछ है। एकदम स्लोली, बिस्तारो, कुनै नहल्ली है।
ओके, मैले यो एउटा क्यापेसिटर रिमुभ गरिसकेको छु। म यसलाई चेक गर्छु। ओके, यही सर्ट भएको छ, यही सर्ट भएको छ। हेर्नु होला, यो एउटा क्यापेसिटर सर्ट भएर रहेछ। म चेक गर्छु यहाँ बोर्ड। हेर्नुहोस्, कोइल पनि सही छ। यो सबै सर्ट भएको थियो। ओके, सब कुरा फाइन भइसकेको छ है। ओके, सबै कुरा फाइन भइसकेको छ।
अब म यो फोनलाई चार्ज ट्राई गर्नेछु। यो फोन फाइन भइसक्यो। म तपाईलाई यहाँनिर रिडिङ चेक गरेर देखाउँछु। ओके, रिडिङ पनि एकदम सही भइसकेको छ। फोनलाई म प्याक गर्छु। तपाईको पनि यस्तै समस्या छ भने यो भिडियो हेरेर आफ्नो समस्या यहाँ हल गर्न सक्नुहुनेछ। तपाईलाई भिडियो कस्तो लाग्दैछ? फोन म अन गर्छु। फोन अन हुँदैछ, केही समय लाग्छ फोन अन हुनलाई है। लिङ्खे मोबाइल युट्युब च्यानल मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। च्यानललाई सब्सक्राइब गरिदिनु होला। फोन अन हुँदैछ, केही समय लाग्छ फोन अन हुनलाई। ओके, फोन अन भइसकेको छ। यहाँ देख्न सक्नुहुनेछ 14% ब्याट्री छ अहिले, 14% ब्याट्री छ। अब म चार्ज लगाउँछु। ओके, चार्ज लगाएँ मैले, देख्न सक्नुहुनेछ 14%। अब यो पर्सेन्ट बढ्छ कि बढ्दैन, केही समय लाग्छ है। स्यामसङ G532 मोडलको फोन चाहिँ चार्ज नहुने, हेर्नुहोला फोन हुँदैछ, 14% नै छ अहिलेसम्म, चार्ज हुँदैछ। पर्सेन्ट बढ्नको लागि केही न केही समय त लाग्छ नै। लिङ्खिम मोबाइल युट्युब च्यानल, तपाईले यस्तै यस्तै भिडियोहरू देख्न सक्नुहुनेछ लिङ्खिम मोबाइल युट्युब च्यानलमा। 14% छ, अब लगभग 1% बढ्नलाई केही समय लाग्छ। ओके, मैले यहाँनिर खासै भिडियो क्लिक गरेको छुइनँ, काटेको छुइनँ, म तपाईलाई देखाउँदैछु। अब चेक गरौँ। ओके, देख्न सक्नुहुनेछ तपाईले 15% भइसकेको छ फोनको चार्ज, यहाँ देख्न सक्नुहुनेछ।
तपाईलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला अनि लिङ्के मोबाइल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई दबाइदिनु होला ताकि यस्तै यस्तै भिडियो फेरि पाउनको लागि। धन्यवाद।